चुनावी अभियानका क्रममा म गौरीशङ्कर गाउँपालिका वार्ड नम्बर 5 सुरीमा छु। यहाँ हामी यात्रामा हिँडिरहेको बेलामा पछाडि एउटा गाडीमा समस्या आयो। गाडी कहाँ रहेछ, हामी अगाडि पुग्दासम्म आएन भनेर फोन गर्न खोजेको, फोन लागेन, समस्या देखियो। यसो हेर्दै गर्दा नेटवर्क छैन। मेरोमा मात्र हो कि भनेको धेरैको मोबाइलमा नेटवर्क थिएन। त्यसैले हामीलाई लाग्यो यहाँ नेटवर्कको समस्या छ, फोन नेटवर्कको समस्या छ। तर यसो यो गाउँको ब्याकग्राउन्ड तपाईँलाई भन्यो भने यहाँ टेलिफोनको समस्या नहुनुपर्ने ठाउँ हो, यद्यपि समस्या छ। यो समस्याको बिचमा हामी यहाँका केही स्थानीय तथा अग्रजहरूसँग कुराकानी गर्छौँ। टेलिफोनको नेटवर्कको खुब समस्या देखियो यहाँ, के हो खासमा यहाँको, किन यहाँ यस्तो समस्या भएको?
धेरै समस्या छ। यहाँ चाहिँ चारैपट्टि डाँडो, त्यो एउटा हनुमन्ते डाँडाकोले भ्याउनु पर्ने कि चरीकोटले भ्याउनु पर्ने, नभए टावर वरिपरि देखिन्न। अनि त्यो समस्याले गर्दाखेरि टावर पनि छैन। टावर नभएपछि हाम्रो मोबाइलमा नेटवर्कै आउँदैन। हामीले चाहिँ नेटवर्क कहाँ छ भनेर डाँडामा खोज्न जानुपर्ने अवस्था छ।
खोज्न तपाईँलाई नि यस्तै समस्या भोग्नु भएको छ?
सर, मेरो पनि समस्या यस्तै हो।
टेलिफोन आउँछ तपाईँकोमा, नेटवर्क आइरहेको छ?
के को आउनु,
आउँदैन।
वाइफाईमा अलिअलि आउँछ।
हातमा मोबाइल बोकेको त गीत सुन्नलाई मात्र होला जस्तो छ, होइन आमा?
हो।
तपाईँलाई मैले केही प्रतिनिधिमूलक आवाज सुनाएँ। गौरीशङ्कर गाउँपालिका वार्ड नम्बर 5 पूर्व सञ्चार मन्त्री पार्वत गुरुङको आफ्नो गाउँ पनि हो। तर यो ठाउँमा समेत यहाँका नागरिकहरूले टेलिफोनको असुविधा, टेलिफोन नेटवर्कको कारणले सञ्चारसँग सम्पर्क नहुने, सञ्चार सम्पर्क नहुने अवस्था जुन अवस्था छ, संसदीय चुनावमा, फागुन 21 चुनावमा जुन प्रत्याशी छु म, तपाईँ तमाम सुरीवासी र गौरीशङ्करवासीहरूमा के आश्वस्त बनाउन चाहन्छु भने यहाँबाट निर्वाचित भएर गएपछि को पहिलो काम नै हाम्रो पार्वत गुरुङ दाईलाई समेत टेलिफोन सम्पर्कमा सहज हुने गरी, यहाँका स्थानीयलाई पनि सहज हुने गरी मैले यो गौरीशङ्कर 5 सुरीलाई र सुरी आसपासलाई टेलिफोन नेटवर्कमा जोड्ने काम गर्छु। यो मेरो प्रतिबद्धता हो। सञ्चार मन्त्रालयसँग समन्वय गरेर, नेपाल टेलिकमसँग समन्वय गरेर अर्को वर्ष नै यहाँ एउटा टेलिफोन टावर राखेर यस क्षेत्रका बासिन्दालाई सञ्चारमा सहज बनाउने र कनेक्टिभिटी जोड्ने काम गर्छु। यो मेरो तपाईँहरूसँग प्रतिबद्धता हो। चुनावमा यस्ता कुराहरू अनेक हामी हेर्दै देख्दै आइरहेका छौँ। यस क्रममा मलाई यहाँ अलिकति खड्किरहेको भएका कारणले मैले तपाईँहरूको बिचमा यो कुरा राखेँ र हामी चुनावी अभियानमा छौँ। विभिन्न गाउँहरूबाट यस्ता केही कुराहरू तपाईँहरूको बिचमा फेरि पनि राख्ने छु। अहिले भने धन्यवाद। जय नेपाल।